हेलो नमस्ते, सेवा सेवारो जोरले जुजुलप्पा फ्याफुल्ला थासी दिलले गुड मर्निङ है। म हुँ तपाईहरुकै आफ्नै प्यारी कोमल। आज पनि सदा झैँ डेली लाइभ स्ट्रिम लिएर हजुर डेली सरी लाइभ स्ट्रिम बनायो, डेली भ्लग लिएर हजुरहरू माझमा उपस्थिति भइसकेको छु साथीहरू। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार्नुहोला है। है म जस्तो भए पनि तपाईँहरू चाहिँ केही हुन भएन है साथीहरू। म चाहिँ यसरी भिडियो स्टार्ट गर्दा गर्दै ढाडै दुख्यो क्या साथी। आफू बने पनि यहाँ ढाडको बिरामी, ढाडको रोगी मान्छे है। अनि यसरी गर्दाखेरि ढाड दुख्छ कि दुख्दैन होला भनेपछि त कहिलेकाहीँ चाहिँ अलिकति डिफ्रेन्ट पाराले पनि भिडियो स्टार्ट गरौँ त भनेर चाहिँ मैले भिडियो आफ्नै रुमबाट आफ्नै सुत्ने कोठाबाट भिडियो स्टार्ट गरेको साथीहरू है। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म भिडियोलाई हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। कोमल कहाँ जान लाग्छ के गर्न लाग्छ भन्ने कुरा त तपाईँहरूले भिडियोबाट हेरेपछि भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइहाल्नुहुनेछ साथीहरू, कहाँ जाँदैछु भन्ने कुरा। नि के भन्ने साथीहरू, फेरि हिजो पनि त्यही कपडा लगाएको थिएँ आज पनि त्यही कपडा लगाएको थिएँ भनेर नभन्नु होला है। हिजोकै भिडियोलाई चाहिँ आज एड गरी भनेर चाहिँ नभन्नु होला साथीहरू, किनभने मलाई एकचोटि कपडा लाएको, एकचोटि कपडा झिकिसकेपछि त्यो कपडा दुई तिनचोटिसम्म नलाउँदासम्म मलाई म धुँदैन क्या साथीहरू। मेरो बा हजुर अनि त्यही भएर साथीहरू मलाई चाहिँ एउटा कपडालाई दुई तिनचोटिसम्म नलाउँदै चाहिँ मलाई म धुँदिनँ क्या साथीहरू है। किन धुने, गइया छ स्वाट्टा आइया छ लगाइया छ फेरिया छ, अनि किन धुनु परेको छ? म त धुँदिनँ साथीहरू। मेरो बानी चाहिँ त्यस्तो छ, एउटा कपडालाई दुई तिनचोटि लगाएर र बल्ल मस्त मलाई जे होला होला भनेर धुने है साथीहरू। मेरो चाहिँ त्यस्तो छ आदत। तर तपाईँहरूको कस्तो छ के छ भन्ने मलाई चाहिँ थाहा भएन। कसैको बानी फेरि शरीरबाट पसिना आएपछि तुरुन्तै कपडा फेर्ने तुरुन्तै धुने चलन छ, तर मेरो चाहिँ शरीरबाट पसिना आउँदैन। मेरो पसिना आउने भनेको यहाँबाट र यहाँबाट यहाँबाट मात्रै साथीहरू, अन्तबाट आउँदैन। मैले चाहिँ भिडियोको स्टार्ट गरिसकेको छु आफ्नै रुमबाट, कहाँ जान्छु के गर्छु भनेर साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिनु नहुला। कोमल फेरि बोल्न थालेपछि फेरि कति बोल्ছি कति बोल्ছি, कोमललाई चाहिँ बोल्न कन्ट्रोल गर्नुपर्छ क्या साथीहरू। त्यही भएर चाहिँ म अब लागेँ साथीहरू है। ल let's go, मसँग सँगसँगै हिँड्नुहोस् ल। अस्ति चाहिँ बिजुलीको बिल तिर्न आएको, बिजुलीको रिडिङ नाप्न गएको थिएन, अनि भन्दै थिएँ नम्बर टिपेर लिएर आउनु ल दिदी, यसरी त हुँदैन भन्दै थिएँ साथीहरू। अनि त्यही भएर चाहिँ म फेरि अस्ति फ्राइडेको चाहिँ गएँ, रिडिङ नाप्न गएको थिएँ, अनि त्यही भएर चाहिँ म आएको छु साथीहरू। नेपाल विद्युत प्राधिकरण कतिचोटि आउने जाने गर्ने कि यार, गाह्रो छ नि हो गाह्रो। अघि त्यहाँ बाटोमा चाहिँ बिचरा अन्धाहरू चाहिँ गीत बजाउँदै बाबु गीत बजाउँदै थिए बिचराहरूलाई। अनि मैले चाहिँ अनि ठ्याक्क दिएँ क्या। अनि अन्धा अनि त्यसपछि हातखुट्टा नभएको मान्छेलाई त साह्रै टिट लाग्छ नि है। अनि त्यही भएर चाहिँ मैले दिएको। आऊ माया यता यता चरी भए आउँथे उडेर भन्ने गीत बजाइरहेको थियो कि तिनीहरूले। अस्ति पनि हामी आएर फर्केर गएको है साथीहरू, अनि आज पनि ठ्याक्क त्यस्तै भइरहेको छ। किन यहाँ धेरै पुलिसहरू बसेका छन्, यहाँ धेरै सशस्त्रहरू बसेका छन्, के हो यस्तो? हेलो भाइ, हो हेलो भाइ।
भ्लग आन्टी।
मान्छे त खास एउटै रहेछ नि, तै पनि अगाडि अस्ति पनि आएँ, बिहिबारको दिन आएँ। बिहिबारको दिन आउँदाखेरि चाहिँ अब रिडिङ नाप्न गएको थिएन, अनि त्यसपछि नम्बर टिपेर लिएर आउला आन्टी भन्दै थियो। ठ्याक्कै शुक्रबारको दिन चाहिँ गइहालेँ। शुक्रबार छिटो बन्द भइहाल्छ नि त, अनि त्यही भएर चाहिँ ठ्याक्क आज चाहिँ सन्डेको दिनमा आएको है नानी। बाबु
म पनि यस्तरी फर्क्यायो कि आन्टी शुक्रबारको दिन त।
के भन्ने
शुक्रबार दिन म पनि आएर फर्क्याएँ कि बन्द भइसक्यो।
बन्द भइसकेको थियो। म चाहिँ साथीहरू विद्युतबाट विद्युत तिरेर खुरुखुरु जाँदैछु क्या। अस्ति चाहिँ मेरो घर अस्तिको भ्लग हेर्नुभएको छ भने साथीहरूलाई थाहा छ क्या, घरबाट निक्लिने बेला चाहिँ अब चप्पल उल्टो परेको थियो, काम चाहिँ सबै अनसक्सेस भएको थियो साथीहरू। अब कुनै कुरालाई चाहिँ विश्वास गर्न कुनै कुरालाई विश्वास गर्न सकिन्छ, कुनै कुनै कुरा त ट्याक्क ट्याक्क लाग्छ क्या। अनि आज चाहिँ काम बन्दैन कि जस्तो मलाई लागिरहेको थियो। अस्ति चाहिँ अस्तिको पालामा है, अस्तिको भिडियो भन्नु, अस्तिको कुरो भन्दैछु साथीहरू। अनि आज चाहिँ अस्ति चाहिँ विद्युतको पनि त्यस्तै अनसक्सेस भएको थियो, अनि त्यसरी कपडा सिलाउन दिएको पनि त्यस्तै अनसक्सेस भएको थियो। अहिले चाहिँ आएको छु, अहिले चाहिँ सलिमा दिदी हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन है।
सटर त खुलेको रहेछ है। अनि त्यही भएर अस्ति पनि यहीँनिरबाट भिडियो बनाएको थिएँ मैले यस्तै गरेर यो कपडाको, तर आज पनि मैले बनाएँ साथीहरू है। अनि आज चाहिँ शर्मा दिदी हुनुहुन्छ कि जस्तो मलाई फिल भइरहेछ, सटर खोलेको देखेँ, आज चाहिँ आएको छु है। शर्मिला पुन है। कपडा सिलाउनलाई गाह्रो छ हेर्नु साथीहरू, कपडा किन 3000 3500 कपडालाई पर्छ, सिलाउनेलाई 400-500 पर्छ, गाह्रो छ नि। योभन्दा त बरु सिलसिलाइका रेडिमेड लायो आनन्दै होइन त। मलाई नमस्ते,
हो
के गरेर आयो
ए ल ल हुन्छ।
आज चाहिँ हुनुहुँदैछ है यहाँ म्याडम साहेब। अस्ति आज शुक्रबार दिन साँझ
को हो र? उता जाऊ।
कहाँ जानुभएको रहेछ, अनि हिजो आऊ साँझ 4 बजीतिर भन्नुहुन्थ्यो नि, को आइरहन्छ क्या त्यो?
यहाँ अहिले म आइनँ त्यही पनि।
कामसाम मिलाएर हिँड्नुपर्छ, फुर्सद मिलाएर हिँड्नुपर्छ, अनि कहाँ आउने हुन्छ है साथीहरू, त्यही पनि केटाकेटीसँग। अनि त्यही भएर आज आएको छु साथीहरू, अब कपडा सपडा नाप्छु उठ्छु अनि ट्रक्क फेरि घर गइहाल्छु है म। खै सलिम दाइ कहिले? हिजो त अड्डिरहेको थियो त यहीँ, हिजो त अड्डिरहन्थ्यो त यहीँ। यहाँनिर केत्रे केत्रे गर्छ एकछिन चलाएर आऊ त, ख्याल गरेँ है, यहाँनिर केत्रे केत्रे गरिरहेको कि। मेरो चाहिँ स्कुटी पछाडि केत्रे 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 गइरहेको थियो साथीहरू। अनि के भएछ त, अनि एकैछिन ल्याएर आउँछु अनि यसलाई चेक गर्छु भने थाहा भयो के भयो? खै
भित्रबाट ढुङ्गा हाल्दै हाल्ने क्या केटा यार।
ए त्यही हो, यसले ढुङ्गा हाले होला यसले। यसको भित्र ढुङ्गा छ, यसको कामलाई ढुङ्गा हाल्ने। अब यो ढुङ्गा हान्न नि। हाँ भरत, के भएर पछाडि कत्रे कत्रे गर्छु भनेको त साथीहरू, यसले यहाँ ढुङ्गा हालिदिएको रहेछ क्या, यहाँबाट हाल्यो कि यसले 100% यहीँबाट ढुङ्गा हाल्यो। के हुन्छ ढुङ्गा अब हान्न नि यस्तै हो। लु गयो त त्यसो भए, लु गएको त साथीहरू। यसको त काम तमाम गर्दा रहेछ छोराले, छोरा चकचकी भएपछि यस्तै हुन्छ। ऊ पारी हेर्नु त्यहाँ के गरिरहेछ। कति हतार हो कि तिमीहरूलाई, कति हतार हो। के भन्यौ?
तल भाँडामा बस्ने मान्छे छैनन् भने।
छन् छन् छन्, घर गएको आछैनन्, छन्।
जाने।
बाख्रा पुचुर खा जस्तै गरे, बाख्रा पुचुर खा जस्तै गरेर आयो, त्यस्तै गरेर गयो। चिची पाप पाए ताइरे। हाँस भन ल ल हुन्छ हो। अब दगुर दगुर नबिर्सिनु होला होइन। इच्छा दिदी र बुना दिदीको नानी आएकी थिइन्, अनि त्यसपछि बस्यौँ गफसप गऱ्यौँ साथीहरू। अनि त्यसपछि तिमीहरू गए, अनि म फेरि मेरो पालो फेरि यत्रो बेर बस्यौँ गफ गऱ्यौँ है। त्यति बेला चाहिँ मैले भिडियो पाउने मौका नै जुरेन कि बिर्सेछु क्या, भुसुक्कै बिर्सेछु। अनि त्यसपछि बल्ल फेरि मैले भिडियो बनाएँ। अब के भयो कसो भयो भनेर त फेरि भन्न त भएन, सिक्रेट है। त्यही पनि मैले भिडियो बनाएँ। न के यस्तो गर्दिनँ, भित्र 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 यसो चुको लगाऊ, स्याबास बुम्बो भएपछि के हुन्छ। अनि त्यही भएर हामी आमा छोरा चाहिँ बसेका छौँ साथीहरू है। पाहुना आएर गइसके, पाहुनाले केही खाएनन्, पानी मात्रै खाए है। हेलो साथीहरू, आज चाहिँ मेरो खाजामा रहेको छ यो हामीले चाहिँ शङ्ख तरुल गन्जी भन्छौँ, तर तपाईँहरूको ठाउँमा चाहिँ के भन्नुहुन्छ थाहा भएन। यो चाहिँ शङ्ख तरुल है। अनि त्यसपछि चाहिँ यो चाहिँ फेरि करेन्ट चाउचाउको नुन, अनि चाहिँ यो फेरि करेन्ट चाउचाउमा फेरि बुङ्गुरको एक दुईवटा पिस मासु हालेर यसरी गराएको छ साथीहरू। यो यसको आजको खाजाको लुक चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ है। वाउ डेलिसियस छ है। सुट्ने त अर्ग्यानिक भयो, अब यो करेन्ट चाउचाउ भयो, जङ्क फुड भयो है साथीहरू, के गर्नु त है।
खुसी नि भयो। ल जाऊ उता, जाऊ उता, जाऊ जाऊ। भयो, जाऊ ओथे, जाऊ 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 जाऊ। छोरा आइदिन्छ क्या साथीहरू, के गर्ने हो है। सुरुवात चाहिँ सुटुनीबाट गर्छु ल, त्यही पनि नुन लगाएर हो नि त। खाए ल। लास्टै दामी
लास्टै दामी छ नि।
सुँगुरको मासु है यो।
सुँगुर मासु मिठो छ।
खाए ल। क्यामेरा सेट गर्दा गर्दै करेन्ट चाउचाउ नै भयो, चिसो भइसक्यो। खाने हौ अनि खाने हो र?
कहाँ जान्छ झिन्ने कहाँ जान्छ? भयो घन्टी गर्छ। कोही उठ्न त आउनु भएन।
जाऊ त, के थाहा,
मेरो भात चोर्छस् के? अरे मेरो चौचो चोर्छस्।
नबोल न। करेन्ट चाउचाउको सुटुनीमा नुन हालेर खाएको है। के भयो नानीहरूलाई?
मेरो चौचो आफ्नो चौचो नखाएर
खुवाइदिउ नि त अलिकति। ब्याकग्राउन्ड साउन्डमा फेरि म्युजिक बजिरहेको छ साथीहरू, अलवेज म्युजिक बज्छ है।
भाइले।
खै देखाउ त त्यो कति छ, खै हो त्यो धेरै छ, त्यही खाइदिउ।
मेरो जो खाइदियो
नबोल न।
गोलो जिब्रो छ।
सबै साना सुनुक पारे साथीहरू। खाइसके ल। हस्त नमस्कार साथीहरू, आजको लागि भिडियो यही अन्त्य गर्ने निदो गरिसकेँ मैले। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म स्किप नगरिकन हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा लागिरहेको छ साथीहरू। अनि त्यसै के हुन्छ कस्तो हुन्छ तपाईँलाई जस्तो लाग्छ जे लाग्छ मेरो भिडियो तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला साथीहरू। अनि स्किप नगरिकन पनि हेरिदिनु होला है साथीहरू। अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजलाई बाई बाई साथीहरू, गुड नाइट, शुभरात्रि, I love you, stay tune.